यस वर्षको प्रवेशिका परीक्षामा कुल 6,15,553 परीक्षार्थी सहभागी भए, जसमा नियमिततर्फ 4,52,851 र एक्जाम्टेडतर्फ 1,59,417 विद्यार्थी सहभागी थिए। यसैगरी प्राविधिकतर्फ भने 3,255 जना परीक्षार्थी सहभागी भए। प्रवेशिका परीक्षा सकिएसँगै अब अधिकांश अभिभावकलाई आफ्ना सन्तानलाई के पढाउने, कहाँ पढाउने भन्ने चिन्ताले पिरोल्न थालिसकेको छ। यसपालिको परीक्षामा कोही पनि असफल नहुने भएपछि अभिभावक विद्यार्थी ढुक्क छन्। तर यो सँगै कुनै ग्रेड आउँछ, राम्रो ग्रेड आएन भने रोजेको कलेजमा भर्ना हुन नपाउने हो कि भन्ने डर उनीहरूमा जीवितै छ। यता विद्यार्थीहरूको योजना भने यस्तो रहेको छ।
म पास भएँ भने साइन्स लिएर पढ्छु होला, बायोलोजी नै सब्जेक्ट लिएर। हजुर, डक्टर भन्दा मेडिकल फिल्डतिरै जान्छु होला।
अब साइन्स पढ्ने विचारमा छु। अब डिस्टिङसन आयो भने अभियसली साइन्स पढ्छु।
अब कम्प्युटर कोर्सहरू लिने होइन, अनि अब यस्तो एकाउन्टेन्टहरूमा।
स्पोर्ट्सहरूमा, अनि त्यसपछि स्पिच ट्रेनिङहरू, डान्स ट्रेनिङहरू त्यस्तोहरू लिने।
होटल म्यानेजमेन्टको ट्रेनिङहरू गर्ने बस्ने।
तर शिक्षक नन्दकुमार झा भने यो खाली समयलाई विद्यार्थीहरूले सकभर आफ्नो नियन्त्रणमा राख्नुपर्ने सुझाव दिनुहुन्छ।
एसएलसी सकिएपछि घरमा केही समय आराम गरेर बस्ने जस्तो नसोच्ने, हामीले फर्दर एजुकेसनको लागि हामीले के गर्न सक्छौँ त्यो सम्बन्धित आफूले पढ्ने इन्ट्रेस्टेड विषय परिवारमा पनि सल्लाह गर्ने, सम्बन्धित विद्यालयको सरहरूसँग पनि सल्लाह गर्ने र आफूले जुन विषयमा जहाँ इन्ट्रेस्टेड छ त्यसलाई अगाडि बढाउनु। बुवा आमाले भनेको विषय जस्तै साइन्सै पढिदिनु पर्यो अथवा यही विषय पढिदिनु पर्यो भने प्रेसरमा नगइकन आफूले कुन विषयमा कति राम्रो गर्न सकिन्छ त्यही विषयलाई प्रोत्साहन गर्ने।
परीक्षा सकिएसँगै विद्यार्थीहरूलाई आफ्नो संस्थामा तान्नेहरू जोडतोडले लागिरहेका थिए। परीक्षा दिएर विद्यालय परिषदबाट बाहिरिँदै गरेको विद्यार्थीहरूलाई आफ्नो संस्थाको पम्पलेट बाँडेर प्रचार गरिरहेका थिए विभिन्न संस्थाहरू। विभिन्न विषयका ब्रिज कोर्स, भाषा कक्षा, सङ्गीत कक्षा लगायतका कोर्सहरूको व्यापक प्रचार प्रसार भइरहेको थियो। अभिभावकहरूले पनि यो विषय पढ्नै पर्छ भनेर जिद्दी गर्नको साटो विद्यार्थीहरूको रुचि केमा छ त्यसलाई ध्यानमा राखी पढाउन उचित हुन्छ। प्रवेशिका पछिको 2-3 महिनाको समयलाई रिफ्रेसमेन्ट र अहिलेसम्म पढेको कुराहरूलाई समीक्षा गर्ने हो भने विद्यार्थीहरूको लागि उपयोगी हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।